विप्लवलाई म भन्न चाहन्छु, तपाईँले त्यो राजेन्द्र_श्रेष्ठलाई मारेर तपाईँको क्रान्ति सम्पन्न हुँदैन, तर सक्छौ भने मलाई मार्न आऊ। तपाईँको क्रान्ति सम्पन्नको बारेमा मलाई मार्न आऊ, म तयार हुन्छु। मैले बारम्बार भनेको छु, मलाई मार्न आऊ, तपाईँको यो तरिकाले हुनेवाला छैन। अनि मान्छेलाई ढाँटेर मान्छे सुरक्षाको कमी कमजोरीले पनि त्यहाँ समस्या आएको छ र त्यसको निम्ति हामीले के अरे बारम्बार भनेको छौँ, त्यहाँ सशस्त्र प्रहरीको क्याम्प चाहियो, पुलिसको क्याम्प चाहियो हामीले भनेका छौँ। त्यो भयो भने कमसेकम अनुभूति हुन्छ त्यहाँ, त्यो पनि परिस्थिति छैन। र त्यसकारण हामीले त्यो पुलिस जाँदा पनि त्यहाँका जनताले के अरे अब के हुने हो डराउनु पर्ने, के उता विप्लव समूहको टिम आउँदाखेरि पनि डराउनु पर्ने र बिचमा जनता के अब बसेका छन् र यसकारण पनि हामीले तुरुन्त के अरे यसलाई गर्नुपर्छ र के हानेर मार्नुपर्छ नि त, त्यो पनि छैन नि त। के अरे यता के अरे सुरक्षाकर्मीबाट त्यो राज्यबाट त्यो छैन नि त, राज्यबाट त्यो छैन। अनि उनीहरूले त्यो मान्छेलाई त घाँटी रेटेर मार्नु त्यो पनि चाहन्छु। तपाईँले अब राजेन्द्र_श्रेष्ठ जस्ता एउटा होनहार मान्छे जो के अरे अहिले देशकै यो पहिलो के अरे शहीद हो हाम्रो लागि, र यो जुन ढङ्गले सरलाई कि तपाईँले के अरे मार्नुभयो, यो तपाईँको लागि जुनी जुनी तपाईँलाई के अरे यो यसको के अरे सताउनेवाला छ। र एउटा समाजसेवी मान्छे जो के अरे तपाईँको छोरा पढाउने मान्छे, तपाईँको छोरा डाक्टर भयो होला, डाक्टर जस्तै पढाउने मान्छेलाई तपाईँले के अरे जो के अरे मार्नुभयो, तपाईँको लागि जिन्दगीभर त्यसलाई के अरे सराप्नेवाला छ भन्ने चाहन्छु। तपाईँ हो सरकार यो मामिलामा चुकेको छ। यो साँच्चै कर्णाली भनौँ, रमिते भनेको एउटा कर्णाली ठाउँ हो। रमिते, भोक्टिनी, सिंगादेवी, पाटीगाउँ भनेको एकदम दुर्गम ठाउँ हो र यो मोरङ भन्दा पनि मान्छे छक्क पर्छन्। अझ पनि बाटोको के सुविधा छैन, भर्खर बिजुली बत्ती पुगिरहेछ, खानेपानीको अझै समस्या छ, त्यहाँको धान के अरे उब्जाउ हुँदैन। यो ठाउँलाई पनि अहिले के अरे चाहिँ के अरे राज्य पक्ष अथवा राज्यको एउटा सदस्यको हिसाबले मैले हेर्नुपर्छ कि यति दुर्गम ठाउँलाई पनि अहिले राज्यले ख्याल नपुर्याउँदाखेरि यो समस्याहरू आइरहेछ। यसकारण म के भन्न चाहन्छु भने ज्यान मारेको छ, ज्यान केसलाई त ज्यान केस अनुसार जानु पऱ्यो नि। ज्यान भनेपछि त ज्यानमा के अरे उनलाई त 15 वर्ष कि 16 वर्ष कति कायदा बस्नु पऱ्यो, जानु पऱ्यो, ज्यान केसको हिसाबले उनीहरूलाई हाल्नु पऱ्यो। अब त्यति मात्रै नै म भन्दिनँ, अर्को पनि म भन्न चाहन्छु, अब राज्य पक्षले र एकपल्ट छलफल बस, एक दुईपल्ट छलफल बस गर्नु, गर्ने वातावरण बनाउने र यसरी नै मान्छे मार्दै जान्छ भने राज्यले के अपनाउनु पर्ने त्यो अपनाउनु जरुरत छ। उसले मान्छे मार्ने अनि हामीले टुलुटु हेरेर बस्ने।
म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। दर्शकवृन्द, गत मङ्गलबार बिहान करिबन 7 बजे मोरङको मिक्लाजुङ 1 बर्खेका राजेन्द्र_श्रेष्ठलाई विप्लव नेतृत्वको नेकपा माओवादीले घरबाट उठाएर लगेको थियो र घरबाट करिबन 1 किलोमिटर पर लगेर विभत्सपूर्ण तरिकाले घाँटी रेटेर हत्या गरेको थियो र यो घटना एकदमै भर्त्सनापूर्ण रहेको छ। परिवर्तनको नाममा जसरी आज विप्लव नेतृत्वको माओवादी, विप्लव नेतृत्वको नेकपा माओवादीले एकजना शिक्षक जो समाजमा केही गर्नुपर्छ, समाज परिवर्तनका लागि महत्त्वपूर्ण भूमिका खेलिराख्नु भएको थियो, उहाँको विभत्सपूर्ण तरिकाले हत्या गरिराख्दाखेरि सरकार पक्षले यसलाई कसरी नियालिरहेको छ? मोरङ क्षेत्र नम्बर 1 क का सांसद कुशल साम्बा आज हामीसँग हुनुहुन्छ। हामी उहाँसँग विशेष कुराकानी गर्नेछौँ र यति बेला चाहिँ हामी सरको अन्तिम दाह संस्कार हुन गइरहेको छ, राजेन्द्र_श्रेष्ठ सरको, उहाँको यो दाह संस्कार कार्यक्रममा उहाँसँग कुराकानी गर्दैछौँ। यो घटनालाई लिएर आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
नमस्ते।
जस्तो अब यो घटना जुन विप्लव नेतृत्वको नेकपा माओवादीले विभत्सपूर्ण तरिकाले एकजना शिक्षकलाई हत्या गरेको छ, यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
यो एकदम राज्य पक्षबाट हामीले हेर्नु पर्दाखेरि यो एकदम यो अराजनीति, कुनै राजनीति एजेन्डा छैन। अहिले विप्लव समूहको कुनै एजेन्डा छैन। एजेन्डासँग वार्तामा आउन सक्छ, बहस गर्न सक्छ। र यो बेला उनले के अरे राज्यमाथि जुन ढङ्गले के अरे एउटा के अरे राजेन्द्र_श्रेष्ठ, स्वर्गीय राजेन्द्र_श्रेष्ठप्रति म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँका परिवारजनप्रति के अरे शोकाकुल परिवारजनप्रति म संवेदना दिन चाहन्छु। र जुन ढङ्गले घटना घट्यो मङ्गलबार, यो घटना असाध्यै के अरे यो के अरे नहुने घटना हो। र यसमा के अरे मूलत हामी राज्य पक्षका एउटा जनप्रतिनिधिले भन्नुपर्छ कि त्यो ठाउँ भनेको सुरक्षाको ग्यारेन्टी छैन र त्यो ठाउँ के अरे विराटनगरबाट उलारीबाट लगभग लगभग के अरे 30-40 किलोमिटर माथि छ र त्यो ठाउँमा पुग्न जुन ठाउँमा घटना घट्यो त्यो ठाउँमा लगभग 50 किलोमिटर माथि छ र त्यहाँ सुरक्षा पनि छैन। र त्यो अवस्थामा हामीले बारम्बार भनेको थियौँ, योभन्दा अगाडि उलारी किसान चोक टाँडी रमिते रवि सडक खण्डको जुन काम ठेका लागेर काम सुरु भएको थियो, एक वर्ष भयो होला। मङ्सिर के पुस के अरे 5 गते के अरे स्काभेटर जलायो, जलाउने काममा पनि त्यही के अरे समूहले जलाए र हामीले त्यतिखेर पनि भनेका थियौँ। र अहिले पनि के अरे राज्यले व्यवस्था गर्दाखेरि यो घटना फेरि राजेन्द्र श्रेष्ठको के अरे घटना भइसकेको छ। र यसकारण हामीले के आत्मसात गर्नु जरुरी छ भने हाम्रो कमी कमजोरीले, सुरक्षाको कमी कमजोरीले पनि त्यहाँ समस्या आएको छ। र त्यसको निम्ति हामीले के अरे बारम्बार भनेको छौँ, त्यहाँ सशस्त्र प्रहरीको क्याम्प चाहियो, पुलिसको क्याम्प चाहियो हामीले भनेका छौँ। त्यो भयो भने कमसेकम अनुभूति हुन्छ त्यहाँ, त्यो पनि परिस्थिति छैन। र त्यसकारण हामीले त्यो पुलिस जाँदा पनि त्यहाँका जनताले के अरे अब के हुने हो डराउनु पर्ने, के उता विप्लव समूहको टिम आउँदाखेरि पनि डराउनु पर्ने र बिचमा जनता के बसेका छन्। र यसकारण पनि हामीले तुरुन्त के अरे यसलाई गर्नुपर्छ र के त्यहाँ राख्नुपर्छ भन्ने हिसाबले हामीले गरेका छौँ।
जस्तो नि तपाईँले गर्नुपर्छ हुनुपर्छ भन्दै गर्दाखेरि तपाईँ नै सम्बन्धित ठाउँमा हुनुहुन्छ होइन, तपाईँ एउटा सरकारको नेतृत्व गरिरहेको पार्टीमा हुनुहुन्छ होइन, यो क्षेत्रको तपाईँ नेता हुनुहुन्छ, तपाईँले नगरेर कसले गर्ने? तपाईँ गर्नुपर्छ मात्र भन्नुहुन्छ।
होइन, प्रदेश सरकारको मातहतमा छैन त्यो भने सङ्घीय सरकारको मातहतमा रहन्छ र पहल त हामीले गरिसकेका छौँ।
तर पहल त गर्ने तपाईँ नै हो नि।
योभन्दा अगाडिको सिडिओ साहब के अरे मनोज भुजेलको नेतृत्वमा हामीले त्यो त्यतिखेरै पठाइसकेका छौँ। यहाँ अनिवार्य चाहिन्छ, बेस क्याम्प एउटा चाहिन्छ, सशस्त्रको बेस क्याम्प चाहिन्छ भनेर हामीले भनेका छौँ र त्यो गृह मन्त्रालय पुगेको छ। र तर पनि अहिले व्यवस्था जुन कुरो कोरोना आयो, यताउता समस्या, सीमातिर जानुपर्ने अरू समस्याले गर्दा होला कि के भयो होइन, तर जुन खालको हेलचेक्र्याइँ हो त्यो राज्यको सोह्रैजना गल्ती हो। यो गल्तीले गर्दाखेरि यो स्थिति भोग्नु पऱ्यो। त्यस कारण म भन्न चाहन्छु, त्यहाँ जनतालाई मैले भनेको थिएँ आउँछ भनेको थिएँ, तर म सरी भन्न चाहन्छु आएन। अब पनि आएन भने यो देशमा यो ठाउँ चाहिँ मिक्लाजुङको यो रमिते चाहिँ छैन भन्दा नि हुन्छ, त्यो स्थिति हो त्यहाँको हेरेर।
त्यही त, अब त्यहाँको जनता त त्रसित हुनुभएको छ होइन, तपाईँ प्रत्यक्ष त्यहाँ जानु पनि भएन।
त्यसमा हामीले के भन्नु भने त्यस कारण हामीले म आफै के भन्न चाहन्छु, म प्रत्यक्ष त्यहाँ पुग्न त के अरे घटना ठाउँमा त स्थलमा पुग्न सकिनँ, तर म त्यहाँ रमितेसम्म पुग्दा 4 बजे म त्यहाँ रमिते बजारतिर पुग्दाखेरि के स्थिति त्रसित छन् मान्छेहरू। साँच्चै भने के भन्ने के नभने हामी गएर हेर्ने, रमिता हेर्ने, अनि पुलिस आएर रमिता हेर्ने, फेरि फर्किने, फेरि उनीहरू आएर तहल्का मचाउने जो गतिविधि छ, यो गतिविधिमा तुरुन्त हामीले बेस क्याम्प नराखी त्यसको सुरक्षा हुन सक्दैन। त्यो हिसाबले सोच्नुपर्छ भन्ने कुरा म सङ्घीय सरकार गृहमन्त्रीजीलाई म भन्न चाहन्छु। यो तुरुन्त उहाँलाई थाहा छ, गृहमन्त्रीलाई त्यो कुरा विषय थाहा छ, यो ठाउँ जटिल छ भन्ने कुरा। यहाँको के अरे सङ्घको के अरे प्रधानमन्त्रीलाई थाहा छ यो विषय, र पार्टी नेकपाका पार्टीका अध्यक्ष के अरे प्रचण्डलाई थाहा छ यो विषय, र सबैलाई थाहा छ कि यो ठाउँ भने सुरक्षित ठाउँ हो। सबै इलामबाट झापा के अरे इलाम, त्यसपछि के अरे मोरङ, धनकुटा र पाँचथरको सिमाना जो कुना सिमाना ठाउँमा छ त्यसलाई बचाउन निम्ति सुरक्षाको बेस क्याम्प नराखी हामीले मात्रै गफ गरेर यसो के अरे भनेर प्रशिक्षण दिएर हुनेवाला छैन। त्यस कारण त्यो अनिवार्य चाहिन्छ र त्यो खालको प्रतिबद्धता म अब आउँछ।
राज्यले
अब पनि आएन भने म त्यहाँ भन्न चाहन्छु, त्यहाँका जनतालाई भन्न चाहन्छु, अब पनि त्यहाँ ठाउँमा आएन भने त्यहाँ बस्न हामी बस्दैनौँ, हामी विद्रोही भयौँ या हामी के कुनै समूह भयौँ भनेर भन्दा हुन्छ। त्यो स्थिति छ।
जस्तो राजेन्द्र सरको चाहिँ हत्याको मुख्य कारण तपाईँले के पाउनुभयो?
उहाँको मुख्य कारण मैले त्यो प्रतापको के विज्ञप्ति मैले हेरेँ, सुराकी गरेको भरमा मारियो भन्ने कुरा छ, तर त्यो सुराकी गरेर भरमा मारेको होइन। मलाई लाग्छ ती विप्लव समूहका जो के अरे गुन्डागर्दी गर्ने, जो फडाइ गर्ने मान्छेहरू आएर त्यहाँ के अरे के के खाएर, के के जाति खाएर त्यहाँ रक्सी अथवा के सेवन गरेर अनि बिहान पख त्यसरी गर्यो भन्ने कुरा नै आइरहेछ। त्यसमा म के राख्न चाहन्छु भने विप्लवलाई म भन्न चाहन्छु, तपाईँले त्यो राजेन्द्र श्रेष्ठलाई मारेर तपाईँको क्रान्ति सम्पन्न हुँदैन, तर सक्छौ भने मलाई मार्न आऊ, तपाईँको क्रान्ति सम्पन्नको बारेमा मलाई मार्न आऊ, म तयार हुन्छु। मैले बारम्बार भनेको छु, मलाई मार्न आऊ, तपाईँको यो तरिकाले हुनेवाला छैन। अनि मान्छेलाई ढाँटेर, मान्छेलाई के छक्याएर आज सङ्घीय गणतन्त्रमा आएको छ, आज गणतन्त्रमा हामी प्रवेश भएका छौँ, विकास निर्माणको गतिमा हामी अघि बढेका छौँ। यो बेला मान्छे मारेर तपाईँको समस्या हल हुनेवाला छैन। तर सक्छ भने जाउँ न माथि काठमाडौँमा जाऊ, त्यहाँ हान, मुख्यमन्त्री मन्त्री जो त्यहाँ बस्छ त्यहाँ हान, त्यहाँ हामी छौँ, हामीलाई हान, हामीलाई गर न एक्सन, अनि पो हुन्छ त। एउटा सरलाई मारेर के हो उद्देश्य पुरा हो र पुरा हुनेवाला छैन। म त्यस कारण पनि म भन्न चाहन्छु, तपाईँको त्यो उद्देश्य हो त्यो पुरा हुनेवाला छैन। तपाईँ के अरे सक्नुहुन्छ भने वार्तामा आउनुहोस्, बहस गरौँ, संवाद गरौँ र अहिलेको व्यवस्थालाई के अरे आत्मसात गरेर तपाईँ आउनुहोस्, सबै ठाउँमा हामी तयार छौँ भन्ने लाग्छ।
जस्तो तपाईँलाई यो लाग्दैन कि विप्लवको नाममै कुनै होइन विप्लव पार्टीमै संलग्न व्यक्ति यो हत्या चाहिँ एउटा रिसिबी हुनसक्छ अथवा भनौँ अन्य कुनै पाटो पनि हुनसक्छ भन्ने त्यो चाहिँ त्यो कोडले तपाईँले हेर्नुभएको छ कि छैन?
होइन, मैले अहिलेसम्म घटनाक्रममा त्यहाँ स्काइभेटर दुई तिनवटा जल्नु र त्यहाँ के विप्लव समूह र त्यहाँ के रमितेको आइतबारे बजारमा हिँड 5-6 जना 5-10 जना मान्छेसँग विवाद भएर पछि के अरे फेरि जनतासँग के अरे उनीहरू लखेटा लखेट हुनु र प्रत्येक ठाउँमा के अरे चाहिँ हामी असुरक्षित छौँ है, यहाँ के चन्दा असुल्ने काम भइरहेछ, यहाँ के अरे धम्काउने काम भइरहेछ, यहाँ समस्या आइरहेछ, पुलिसले गएर किन पाल्छौ भन्छ, उता के अरे उनीहरू आउँछन् किन त्यहाँ पुलिस ल्यायो भन्छन्। यस्तो परिस्थिति छ भन्ने कुराको जानकारी हामीलाई 2 वर्ष अगाडिदेखि भनिरहेछ जनताले। जनताको त कुनै त्यहाँ त छैन। मलाई लाग्छ त्यो राजेन्द्र_श्रेष्ठ सरले त्यसरी के अरे सुराकी गर्नुपर्ने के कारण छ त? कारणै छैन। किनभने जो मान्छे पक्रिन्छ, पक्रेर के अरे 3 महिनामा 2 महिना छुट्छ भने उसलाई के अरे सुरक्षाकर्मीले नि त गोली हानेर मार्नु पर्थ्यो नि त। यदि विप्लव समूहलाई भेट्ने बित्तिकै गोली हानेर मार्नु पर्थ्यो नि त, त्यो पनि छैन नि त। के अरे यता के अरे सुरक्षाकर्मीबाट त्यो राज्यबाट त्यो छैन नि त, राज्यबाट त्यो छैन।
तपाईँलाई चाहिँ
अनि उनीहरूले त्यो मान्छेलाई त घाँटी रेटेर मार्नु, त्यो पनि होइन, गोलीभन्दा घाँटी रेटेर मार्ने त्यो छ त
जस्तो कुनै समय तपाईँ पनि माओवादीमा हुनुहुन्थ्यो होइन, त्यति बेलाको तत्कालीन माओवादीमा हुनुहुन्थ्यो, अहिले अब विप्लवसम्म छुट्टै छ। त्यो बेला केही लगभग झझल्को आउने कि अहिले पनि?
होइन। त्यो म त आफै सहभागी छु जनताको धेरै धेरै बाटोहरूमा सहभागी छु।
त्यही त, तपाईँलाई के लाग्छ क्या?
जो सुराकी भयो भने अरू नै कारबाही जनकारबाहीहरू हुन्थ्यो, अरू नै के अरे विषयहरू हुन्थ्यो, त्यो पनि छ देखिनँ। यहाँ त यो निर्मम हत्या गरेको छ। यो हत्या त त्यो अरबमा के अरे घाँटी रेटेर मारे मान्छेलाई, नेपाली के अरे अरब कन्ट्रीमा जाने मान्छेलाई मार्यो भन्ने खालको जुन सन्देश छ नि, त्यस्तो सन्देश दिएको छ। त्यसमा यो कुनै के अरे जनयुद्धको बेलाको सन्देश अर्को सन्देश थियो, अर्को एजेन्डा थियो, सामन्तवादको विरुद्धमा एजेन्डा थियो, राजा हटाउने एजेन्डा थियो। त्यतिखेरको स्थिति मुठभेड थियो, पुलिसले भेट्यो भने मलाई मार्थ्यो, मैले भेट्यो भने उसलाई मार्थ्यो, त्यो परिस्थिति। अहिले त्यो परिस्थिति हो त, विप्लवको त्यो परिस्थिति हो। ऊ विप्लवको छोरा चाहिँ यहाँ के अरे एउटा प्रशासनलाई म घसेरेर ल्याउँछु, म डाक्टर हुँ, म यहाँको ठुलो मान्छे हुँ र तपाईँको युवालाई नचिन्ने भन्दै बस्ने, काठमाडौँमा हल्लिँदै बस्ने, अनि उसका मान्छेले यहाँ हाम्रो मान्छेलाई मार्ने, यो नैतिकता छ, यो मूल्यमा छ, यो सिद्धान्तमा छ, यो विचारमा छ, यो राजनीतिक आस्थामा छ, यो छैन। यो आतङ्क
जस्तो कुनै कुनै समय तपाईँ विप्लवको सङ्गत गरेर पनि हिँड्नुभयो होइन, एउटै सबै कुरा तपाईँलाई थाहा छ होइन।
मलाई थाहा छ, सबै मलाई थाहा छ, म त्यसो त मलाई थाहा छ।
अहिले यदि यो भिडियो कहीँ कतैबाट यो घटना त अब देशव्यापी भएको छ होइन, राज्यपक्षले यसलाई एकदमै भर्त्सना गर्दै विज्ञप्तिहरू निकालिसकेको छ र अगाडि कसरी जाने भन्ने पनि सम्भवतः पाइला चाल्दैछ होला होइन। तपाईँ अहिले एउटा होइन यो क्षेत्रको सांसद भएको हिसाबले सन्देश के दिन चाहनुहुन्छ विप्लवलाई?
म भन्न चाहन्छु तपाईँले अब राजेन्द्र_श्रेष्ठ जस्ता एउटा होनहार मान्छे जो के अरे अहिले देशकै यो पहिलो के अरे शहीद हो हाम्रो लागि, र यो जुन ढङ्गले सरलाई कि तपाईँले के अरे मार्नुभयो, यो तपाईँको लागि जुनी जुनी तपाईँलाई के अरे यो यसको के अरे सताउनेवाला छ। र एउटा समाजसेवी मान्छे जो के अरे तपाईँको छोरा पढाउने मान्छे, तपाईँको छोरा डाक्टर भयो होला, डाक्टर जस्तै पढाउने मान्छेलाई तपाईँले के अरे जो के अरे मार्नुभयो, तपाईँको लागि जिन्दगीभर त्यसलाई के अरे सराप्नेवाला छ भन्ने चाहन्छु। तपाईँ तुरुन्त राज्यमा छलफल बहस गरेर, राज्य पक्षसँग छलफल बहस गरेर तपाईँ आउनुहोस्, एजेन्डामा आउनुहोस्, संवाद गरौँ। अहिले के अरे यो शान्ति आयस आरामको दिन हो, अब यहाँ क्रान्ति गर्ने ठाउँमा हामी छैनौँ। राजनीतिक क्रान्ति सम्पन्न भइसकेको छ। अब आर्थिक क्रान्तिको प्रक्रियामा देश अघि बढेको बेलामा तपाईँले जुन गतिविधि गर्नुभयो त्यो गतिविधिमा त मिस्टेकै छ। तपाईँ के अरे म भन्न चाहन्छु, हिजो त हाम्रै के अरे एउटा के अरे सहयोगको हिसाबले हामी हिँडेका थियौँ। आज तपाईँले जुन बाटो लिनुभएको छ यो बाटो कुनै हालतमा ठिक छैन भनेर हामीले बारम्बार भनेका छौँ। तपाईँ आउनुहोस्, वार्तामा आउँ, संवाद गरौँ, बहस गरौँ, तपाईँको एजेन्डा के हो राख्नुहोस्, सरकारमा राख्नुहोस् र अगाडि बढौँ भनेर भन्न चाहन्छु म।
अब यो सबै घटना त घटिसक्यो है। पूर्वमा मोरङ जिल्लालाई एकदमै सुगम जिल्ला भनिन्छ होइन, सुगम जिल्लाको पनि एउटा दुर्गम ठाउँमा यो घटना घटिरहेको छ। यहाँ धेरै चलखेल हुने ठाउँ विप्लवको ठाउँमध्ये त्यो पनि एक हो होइन। पश्चिममा रोल्पाको लिबाङ खबाङ भने जस्तै भइसक्यो सम्भवतः यो ठाउँ। यो शान्ति सुरक्षामा सरकारले किन चासो नदिएको होला क्या? यही प्रश्न नै गम्भीर हुन्छ क्या अलिकति।
यो गम्भीर विषय हो। सरकार यो मामिलामा चुकेको छ। यो साँच्चै कर्णाली भनौँ, रमिते भनेको एउटा कर्णाली ठाउँ हो। रमिते, भोकटिनी, सिंगादेवी, पाटीगाउँ भनेको एकदम दुर्गम ठाउँ हो। र यो मोरङभन्दा पनि मान्छे छक्क पर्छन्। अझ पनि बाटोको के सुविधा छैन, भर्खर बिजुली बत्ती पुगिरहेछ, खानेपानीको अझै समस्या छ, त्यहाँको धान के अरे उब्जाउ हुँदैन। यो ठाउँलाई पनि अहिले के अरे चाहिँ के अरे राज्य पक्ष अथवा राज्यको एउटा सदस्यको हिसाबले मैले हेर्नुपर्छ कि यति दुर्गम ठाउँलाई पनि अहिले राज्यले ख्याल नपुर्याउँदाखेरि यो समस्याहरू आइरहेछ। यस कारण म के भन्न चाहन्छु भने कमसेकम यो ठाउँलाई परिचय राम्रो हिसाबले दिनको निम्ति पत्रकार मित्रलाई लाग्नु जरुरी छ र सबै हिसाबले लाग्नु जरुरी छ भन्ने चाहन्छु। यो प्रचार गर्नु जरुरी छ र यो ठाउँलाई हामीले के मान्छेले के बुझ्छ भने के अरे यो मोरङ हो, मोरङ भनेको विराट हो र यो उलारी छ र भन्छ मान्छे त, विराट हो र, विराट यस्तो सुगम छ होइन, यस्तो दुर्गम छ र, यहाँ मधुमला छ र, यहाँ टाढी छ र, जाँते छ र, यहाँ माथि पहाड छ र होइन, त्यो के मान्छेलाई थाहै छैन।
पहाड छ र भन्नु
तर हिँडिसकेपछि बल्ल जुका लाग्दो रहेछ, यति पहाड रहेछ, 2400 मिटर माथि रहेछ भन्ने कुरा के अरे हिसाबले हामी सबैले प्रचार गर्नु जरुरी छ र सबैले त्यसलाई के अरे राज्य पक्षमा के अरे राज्यलाई आम जनतालाई दिनु जरुरी छ भन्ने चाहन्छु।
जस्तो यो हत्यामा संलग्न हैन विप्लवले जिम्मा लिए पनि यदि जो कोही भए पनि भोलिको दिनमा सम्भवतः राज्यले खोजी गरिरहेको छ होला हैन, त्यस्ता व्यक्तिलाई चाहिँ कस्तो खालको सजाय दिनुपर्छ हैन, तपाईँ के भन्न चाहनुहुन्छ?
सजाय राज्यको कानुनअनुसार जो ज्यान केस, ज्यान मारेको छ, ज्यान केसलाई त ज्यान केस अनुसार जानु पऱ्यो नि। ज्यान मारेपछि त ज्यानमा के अरे उनीलाई त 15 वर्ष कि 16 वर्ष कति कायदा बस्नु पऱ्यो, जानु पऱ्यो। ज्यान केसको हिसाबले उनीहरूलाई हाल्नु पऱ्यो। अब त्यति मात्रै होइन म भन्दिनँ, अर्को म भन्न चाहन्छु, अब राज्य पक्षले र एकपल्ट छलफल बस, एक दुईपल्ट छलफल बस गर्ने वातावरण बनाउने र यसरी नै मान्छे मार्दै जान्छ भने राज्यले के अपनाउनु पर्ने त्यो अपनाउनु जरुरी छ। उसले मान्छे मार्ने अनि हामीले टुलुटु हेरेर बस्ने, उसले के गोली चलाउने हामीले टुलुटु हेरेर बस्ने, उसले हतियार चलाउने हामीले टुलुटु हेरेर बस्ने, त्यो हुँदैन। अब असम्भव छ त्यो कुरा। त्यसमा त्यो तरिकाले लागेको हो भने त्यही हिसाबले जे हान्छ त्यही तरिकाले हामी लाग्नु जरुरी छ भन्ने चाहन्छु। त्यो खालको वातावरणमा छ।
भनेपछि फेरि यो त एक किसिमको द्वन्द्वमै देश जाने वातावरण पो होला जस्तो छ त हैन?
होइन, द्वन्द्व त अब मलाई लाग्छ द्वन्द्व गर्न सक्ने छैन, सम्भव छ, कसले बुझेको छैन त द्वन्द्व। अब यो परिस्थितिमा, अब 77 सालको परिस्थितिमा द्वन्द्व होला, जनता यस्तै गर्छ होला, सबै होला भन्ने मलाई त लाग्दैन त्यो विषय। त्यो विश्वास भए त हामी त त्यही हुन्थ्यौँ होला नि हिजो। हामी त एउटा हिसाबले बस काम गरेकै साथीभाइ हो नि, तर त्यो विश्वास छैन, त्यो हुनेवाला पनि छैन। अब त नयाँ ढङ्गले सुरुवात भइसकेको छ। त्यस कारण यो विषयको बारेमा के अरे मलाई लाग्छ अहिले पनि हेर्ने भने अब उसको शुभचिन्तक शुभ समर्थक कति छन् त मोरङमा भन्दा छैन स्थिति।
हुन्छ, अन्तिममा जति पनि हेर्दै हुनुहुन्छ यो कुराकानी हैन, धेरैलाई यो जुन घटना भयो यो हुनु हुँदैन थियो। एकजना शिक्षक जो समाजमा हैन सकारात्मक विचारहरू फैलाउन काम गर्दै हुनुहुन्थ्यो, उहाँलाई यसरी विभत्सपूर्ण तरिकाले हत्या गर्नु हुँदैन थियो भन्ने नै चौतर्फी आवाजहरू उठिरहेको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
यो उठाउनुपर्छ र लानुपर्छ सबै ठाउँमा। रमितेवासीलाई त हामीले भनेको थियौँ र अरू ठाउँमा हामी भन्छौँ उहाँहरूलाई के अरे अब त्यसरी के अरे उनीहरू के अरे बदमासी गरिरहेको छ, सारा उसमा छ भने छलफल बस गर्ने कुराकानी गर्ने यो त बाटो ठिक छैन, तपाईँको यो बाटो ठिक छैन भन्ने सबै हामीले सल्लाह सुझाव दिने र अन्तिममा केही लाग्दैन भने अब उसले के अरे गोली नै हान्छ, उसले इँटै हान्छ भने हामी रमिता हेरेर बस्न सकिँदैन नि।
परिवारमा नि एक किसिमको परिवारमा पनि एक किसिमको मनमा डर अझै पनि रहेछ कि अब श्रीमानलाई त्यसरी मार्यो हैन, तपाईँहरूले के गर्ने कि परिवारको लागि के गर्ने, त्यो समाजको लागि के गर्ने?
ए त्यस कारण हामीले के भन्छ, त्यस कारण हामीले के भन्नु अहिले यो डर छ। मैले हेरेँ युट्युबमा, मैले हेरेँ त्यो मेरो के अरे परिवारले जुन बोलेको कुरा मैले हेरेँ, हेर्दाखेरि कस्तो भने अलिक डराउँदै बोलेको यताउता के अरे सहज त्यो युट्युब हेर्दाखेरि लगभग सहजै भएको, सहजमा पो मान्छे मऱ्यो कि या के हो भन्ने कुरा नि त्यहाँ देखिन्छ। तर त्यसले सबै कुरा आइरहेको छ, त्यहाँ अझै नै असहज छ त्यो ठाउँमा। त्यहाँका जनप्रतिनिधि, त्यो वार्ड अध्यक्षज्यूहरू, त्यहाँका के अरे पार्टीका सरोकार मान्छेहरू सबै डराइरहेका छन्।
सबैजना बोल्न डराउँछ।
त्यस कारण म भन्न चाहन्छु कि त्यो ठाउँको लाई पहिलो कुरा त अब अहिले तत्काल अब यही परिस्थितिमा तुरन्त बेस क्याम्प चाहिन्छ, राख्नुपर्छ। र त्यसपछि गतिविधि के कसरी फेस गर्ने, अब हतियारसँग त हतियारसँग आउँछ भने हतियारसँग फेस गर्नु पऱ्यो नि त, उसले के अरे खुकुरी लिएर आउँछ भने खुकुरीसँग फेस गर्नु पऱ्यो नि त। त्यही हिसाबले लाग्नु निम्ति पनि हामी सबै सचेत भएर लाग्नु छ। उसले हान्छ भने हामीले रमिता हेरेर बस्नु हुँदैन, हामीलाई पनि त्यही हिसाबले के अरे लाग्नुपर्छ भन्ने चाहन्छु। पहिलो कुरा सुरक्षाकर्मीले गर्ने हो, सुरक्षाकर्मीले के अरे त्यही हिसाबले के अरे हामीले के अरे अगाडि बढाउने हो र भएन भने हामी छौँ है भन्ने कुरा हामीले दिनुपर्छ भन्ने चाहन्छु।
हुन्छ, धन्यवाद।